हेलो साथीहरू, आज म चाहिँ यो बोटानिकल गार्डन भन्ने ठाउँमा आएको छु। यो गार्डन चाहिँ बुकारेस्ट सेक्टर 6 मा पर्दछ। यहाँ छिर्नु चाहिँ, यहाँ प्रवेश गर्नु चाहिँ टिकट काट्नु पर्ने रहेछ है। बाहिर आउटडोर मात्रै 15 लेइ भनेको छ। अनि भित्र गार्डनहरूमा पनि छिर्नुको लागि चाहिँ अरू फुलहरू नर्सरी के के छ भनेको छ। म त अब पहिलोपल्ट आउँदैछु, अब देखाउने छु सबै भिडियोहरू। तपाईँहरूले हेरिरहनु होला, हेरिदिनु होला मेरो भिडियोलाई। यहाँ चाहिँ यसरी यस्तो खालको फुलहरू रहेछ, विभिन्न प्रकारको फुलहरू यहाँ फुलेको देखिन्छ। यो चाहिँ यो गार्डनभित्र प्रवेश गर्नको लागि पनि यस्तो प्रकारको राम्रो रोड बनाएको रहेछ है। यसरी यहाँ हेर्नुहोस् त, यस्तो राम्रो फुलहरू फुलेको देखिन्छ, रङ्गीचङ्गी। यो फुल चाहिँ हाम्रो नेपालमा पनि हुन्छ। यसकै साइडमा, यो फुलकै साइडमा एउटा शालिग पनि राखेको रहेछ। यो शालिगको दायाँ बायाँ पनि यसरी फुलहरू रोपेको रहेछ। यहाँ चाहिँ सयपत्री रोपेको रहेछ। सयपत्री यो चाहिँ हाम्रो नेपालमा हुने सयपत्री भन्दा अलिकति फरक खालको छ, अलिक सानो सानो छ यो सयपत्री चाहिँ। यो पनि विभिन्न कलरमा रहेछ। यो विभिन्न कलरमा यो सयपत्रीहरू देख्न सकिन्छ। हेर्नुहोस्, फुलहरू यसरी यो लाइनले बाटोको दुईतिर रोपेको छ। राम्रो रहेछ, हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ। एकदम हरियाली, चराचुरुङ्गीको आवाजहरू यसरी सुनिरहेको हामी देख्छौँ। यहाँ सुनिरहेको छ चराचुरुङ्गीको आवाजहरू है। यस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ, पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल जस्तो है। यसरी मेरो छेउतिर यसरी फुलहरू फुलेको छ यहाँ। यो फुल चाहिँ अलिक होचो ठाउँमा रहेछ है, सानो सानो छ, अन्त सानो सानो सयपत्रीहरू, सयपत्री फुल फुलेको, सयपत्री फुल फुलेको छ है। हेर्नुहोस् त यहाँको वातावरण, यहाँको यस्तो प्रकारको चाहिँ राम्रो बनाएको छ है, चट्ट प्रकारको बोट बिरुवाहरू, ठुलोदेखि लिएर सानोदेखि लिएर सानो सबै खालको यहाँ बोट बिरुवाहरू रहेछ। यहाँ चाहिँ यस के बनाउँदै पनि रहेछ, यसो के बनाउँदै रहेछ, के हो, मर्मत सम्भार हुँदैछ बाटो। यहाँ के रहेछ, यहाँ चाहिँ, यहाँ पनि एउटा घर त रहेछ। यो के घर हो, यो म्युजियम हो कि? यहाँ त कस्तो राम्रो फुल फुलेको छ। यो म्युजियममा प्रवेश निशुल्क हो कि शुल्क हो कि थाहा छैन है। यो त यस्तो कपडाहरू भएको घर पो रहेछ हौ, के बुट्टा सुट्टा के के बनाएर राखेको घर पो छ त। यस्तो देखिन्छ त यहाँ त, खासै त्यस्तो त केही छैन। यसो हस्तकलाको सामानहरू रहेछ। यहाँ हेर्नु त कति प्रकारको मसिनो मसिनो बोट बिरुवाहरू, के के को हो के के को। उयो एउटा लेभेन्डर चाहिँ चिनियो, त्यहाँदेखि त के हो के हो अरू त। ए ऊ यहाँ रोजमेरी पनि रहेछ, ठुलो रोजमेरी पनि रहेछ ऊ त्यहाँ परतिर, लेभेन्डर, रोजमेरी। यहाँ चाहिँ हाम्रो नेपालमा भने घुँघरुको काँडा रहेछ, यो चाहिँ घुँघरुको बिरुवा। यहाँ चाहिँ एउटा पहेँलो फुल फुलेको रुख रहेछ, कस्तो राम्रो फुलेछ हेर्नु त है, टुप्पैसम्म राम्रो फुलेको हामी देख्छौँ है। यहाँ मेरो पछाडि यो मसिनो बिरुवामा के फुलिरहेछ मजाले है।
यहाँ ग्रिन हाउस छ भनिरहेछ, तर कता हो भन्ने कुरो थाहै भएन। यो एउटा बुढी मान्छेलाई सोधेको, मलाई त थाहा छैन, मैले बुझिनँ भन्छ। कता हो कता हो, अब हेर्दै जाउँ कहाँ पुगिन्छ। एरिया ठुलो रहेछ। यहाँ यतापट्टि चाहिँ यहाँ ढलको बाटोहरू मर्मत हुँदै रहेछ, बाटोमा मङ्गलहरू बनाउँदै रहेछ। यतै होला सायद, ए ग्रिन हाउस यतै जस्तो लाग्यो, यतै जस्तो लाग्यो ग्रिन हाउस। हेर्दै जाउँ, पुगिन्छ होला ग्रिन हाउस। ए यहाँ पर जस्तो लाग्यो है ग्रिन हाउस चाहिँ। यहाँ यतापट्टि चाहिँ गुलाबको फुल रहेछ, तर अलिक घारी घारी जस्तोमा रहेछ हौ गुलाबको फुल। फुल त रहेछ अलिक घारी घारी जस्तोमा, घारी घारी जस्तोमा। यहाँ चाहिँ ओखरको बोट रहेछ, ओखर लटराम फलिरहेको रहेछ ओखर। यहाँ किम्बुको बोट, किम्बु पनि फलिरहेछ। अब ग्रिन हाउसतिर म हेर्न जाँदैछु, कता रहेछ के के रहेछ म देखाउने छु, तपाईँहरू हेर्दै गर्नुहोला। ए यतापट्टि एउटा पोखरी पनि रहेछ साइडमा, तर पोखरी चाहिँ अलि फोहोर जस्तो रहेछ पुरै पोखरी। यसको पछाडिपट्टि पोखरी छ। यता फुलै फुल भएकोतिर आइपुगेको छु म। धेरै मान्छेहरू हिँडिरहेछ। यहाँ चाहिँ बाहिर बाहिर मात्रै 15 ल्याइरहेछ टिकट, भित्र चाहिँ यो ग्रिन हाउसतिर जाँदा चाहिँ 30 रुपियाँ रहेछ। त्यही कारणले टोटल चाहिँ 45 रुपियाँको टिकट काटेको छु मैले। मेरो पछाडिहरू हेर्नु त, यसरी गुलाबहरू राम्ररी फुलेको छ, विभिन्न प्रकारको गुलाबहरू छ, गुलाबको फुलहरू है। यस्तो यस्तो ठाउँ पनि रहेछ यहाँ भन्ने आज देखियो। म अस्तिदेखि यस ठाउँमा आउने इच्छा थियो, तर समय नपाएको कारणले आउन सकिनँ। त्यही कारणले आज मौका मिलेको कारणले आज यस ठाउँमा आएको छु अनि भिडियोहरू यसरी खिचेको छु। ल हेर्नु त फुल, ल है आयो फुल, तर अलिक ओइली पनि सकेछ। अलिक म ढिलो आएछु, फुल चाहिँ ओइलिसकेछ। ल हेर्नु त फुल यहाँ ऊ त्यहाँ चाहिँ अलिकति झुरुप परेछ, ऊ त्यो सानो खालकोमा चाहिँ। फुल जस्तो तिम्रो जीवनबाट शुभ सधैँ फैलिरहोस्। ल यो बोटानिकल गार्डन भित्रको दृश्यहरू यस्तो रहेछ। यो अझै म घुम्न मैले भर्खर छेउमा मात्रै पुगेको छु, पुरा घुम्न पाएको छुइनँ। अब घुम्नेछु, देखाउनु चाहिँ यस्तो खालको एउटा बोट बिरुवै बोट बिरुवा भएको ठाउँ रहेछ। पुरै कहाँ हो कहाँ हो जङ्गल जस्तो यस्तो ठाउँ रहेछ। यस्तो ठाउँमा म आज आएको छु। लु यो आरु बगडाको बोट हेर्नु त, यी आरु बगडा यहाँ माथि फलेर हेर्नु, फलेर लु आरु बगडा पुरै फलिरहेछ हेर्नु त। आरु बगडा फलेको, ए आल्चा भन्छ हाम्रो गाउँतिर चाहिँ। यहाँ त के भन्छ नि, यस्तो पाखैभरि फलिराखेको हुन्छ, के हो के हो।
यो चाहिँ ग्रिन हाउस रहेछ। यहाँभित्र चाहिँ के छ अब हेर्न बाँकी नै छ। मैले अब यो भित्र पनि हेर्नेछु। अब भिडियो खिच्न दिन्छ दिँदैन त्यो थाहा छैन है। कुनै ठाउँमा त भिडियो खिच्न नदिने रहेछ यतातिर। यस्तो कस्तो कस्तो के हो के हो। यहाँ माथि हेर्नु त सेतो खालको फुल, सेतो फुल फुलिरहेको छ। सेतो फुल टुप्पैसम्म है। यो चाहिँ एउटा धुपी सल्लाहको बोर्ड रहेछ, त्यसमा यो लहरा फुल लगाएको रहेछ। यो चाहिँ यो ग्रिन हाउसको गेट जाने बाटो गेट रहेछ है। यहाँ चाहिँ म चाहिँ ग्रिन हाउसमा जाँदैछु है। अब यहाँ के छ, ओपन भनेर त देखाएको छ। यहाँ फोटो भिडियो खिच्न दिन्छ है दिँदैन, तर कुकुर सुकुर लान नदिने भनेर भनेको छ। त्यस्तो भिडियो खिच्न नदिने भनेर चाहिँ देखाएको चाहिँ छैन। म छिरेँ है त। अब के रहेछ भित्रको अवस्था। लु ए यो त ग्रिन हाउसभित्र त यस्तो पो रहेछ, यस्तो यस्तो पो रहेछ हौ, जङ्गलै बनाएको। यहाँ पिस लिल्ली, यो पिस लिल्ली त चिनियो, अरू त खोइ के चिन्ने र, केही चिन्न सकेन। यो हाम्रो नेपालतिरै हुने रुखहरू, यो त जङ्गलतिर हुने रुखहरू रहेछ हौ। यस्तो रहेछ हौ यहाँको अवस्थाहरू। यो पिस लिल्ली, पिस लिल्ली रहेछ पुरै। यो ग्रिन हाउसभित्र यहाँ सुपारीको बोट जस्तो पनि रहेछ एउटा। यो त अर्को हेर्नु त, यो सुपारीको बोट जस्तो, यो के हो यो सुपारी जस्तो, यो यस्तो पनि रहेछ एउटा बोट। यहाँ केराको बोट जस्तो, यो जङ्गली केरा जस्तो, यस्तो यस्तो बोट रहेछ यहाँ। अनि यो चाहिँ के, यो चाहिँ स्वामी नेपालमा के भन्छ नि यसलाई, के पो भन्छ हौ, फैकास, फैकास, फैकासको बोट रहेछ यहाँनिर एउटा। यो चाहिँ फैकास जस्तो छ है, यो चाहिँ फैकास यस्तो रहेछ यहाँ चाहिँ। यो हामी छिर्ने ठाउँ हो कि मान्छे बस्ने ठाउँ हो कि के हो के हो, गोदाम जस्तो पनि छ, नर्सरी जस्तो पनि छ। के हो के हो, कताबाट छिर्ने कता निस्किने टुङ्गै पो छैन त यहाँ त, कुनै निश्चित बाटै छैन रहेछ हौ यहाँ त। यो के हो यो कस्तो फुल हो यो, कपास जस्तो। यो चाहिँ क्याक्टस, क्याक्टस रहेछ है, क्याक्टस। ए यता त आउनु मनाही भनेर राखेको रहेछ नि, देखिएन। यता चाहिँ रहेछ नि बाटो, अर्कोतिर चाहिँ रहेछ बाटो। म अर्कोतिर छिरेछु, बाटो उल्टो रहेछ। भेराइटी भेराइटीको बोट बिरुवाहरू हेर्नु त। यो घरभित्र पुरै ग्रिन हाउसभित्र यो चाहिँ भुइँकटारको पो बिरुवा रोपेको रहेछ त। भुइँकटार के हो होइन, के हो, भुइँकटार जस्तै छ, होइन रहेछ भुइँकटार चाहिँ। हेर्दा भुइँकटार जस्तै भए तापनि तर यो भुइँकटार होइन रहेछ। खै के हो के हो, स्नेक प्लान्ट पनि होइन, के हो के हो। यो त नेपालमा पनि हुन्छ नि यो पातहरू त, यस्तो बिरुवा त नेपालमा पनि हुन्छ। यहाँ चाहिँ पुरै घरभित्र यसरी यो सिसाको घरभित्र लगाएको रहेछ। यो यहाँनिर एउटा फुल फुलिरहेछ यो। अब परतिर जान्छु है त, परतिर के छ? परतिर क्याक्टसको भेराइटी जस्तो छ, क्याक्टस। ल यहाँ रहेछ क्याक्टसको भेराइटी, क्याक्टसको भेराइटी। यहाँ त कत्रो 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 हो क्याक्टस पनि। आमामामा, के के हो के के हो। यता सानो ठुलो कस्तो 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 कस्तो, खुम्ले किरा जस्तो। इस, के के हो के के हो क्याक्टसको भेराइटी। अझ हुँदा हुँदा सिसाभित्र पनि हौ, सिसाभित्र। आमामामामा, क्याक्टसको भेराइटी। ओहो हो हो, कस्तो कस्तो क्याक्टसको फुल। यो त एउटा ड्रागन फ्रुट जस्तै छ हेर्दा हेर्दा त यो त, तर अलिक सानो सानो मात्रै हो, त्यस्तै देखिन्छ। लु हेर्नु त यो क्याक्टस कति प्रजातिको हो। आमामामामामा, यो त पुरै सिसाभित्र छ, मान्छेले छुन्छ भनेर हो क्यारे, पुरै सिसाभित्र राखेको छ।